हाई एभ्रिवान, नमस्ते, सेवा सेवाहरू सबैजनालाई। अनि के छ खबर मेरो युट्युब फ्यामिलीको हालखबर? सायद सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ होइन। आज चाहिँ म धेरैभन्दा भ्लग नबनाएको, त्यही भएर आज चाहिँ म बनाउनु पर्ला भनेर सोचेर सुरु गरिसकेको छु। के कस्तो हुन्छ हेर्नु होला। आजको मेरो भ्लग चाहिँ म सुँगुरको चारोमा जाने, मेरो जेठानी माइली नानासँग जाने होइन। अनि भ्लग बनाउनु पऱ्यो, थोरै भए पनि बनाएर हाल्नु पर्ला आज चाहिँ भनेर सोचेर भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि हेर्नुहोस् मेरो अचार लाउने मुला गाजर यहाँनिर मैले काटेर सुकाइरहेको छु होइन। अनि त्यहाँदेखि के साह्रो मैलो लुगा लगाएको फोहोरी भन्नुहुन्छ होला, यतातिर मैलो देखिराख्नु भएको छ नि त। यो चाहिँ मेरो जङ्गली ड्रेसै साथीहरू, यो मेरो जङ्गली ड्रेस हो यो। अनि यो टोपी होइन। अनि यहाँ तल देख्न सक्नुहुनेछ सुरुवाल। अनि यो मेरो जङ्गली ड्रेस हो साथीहरू। मैलै मैलो भए पनि माइन्ड नगर्नु होला, कति साह्रो भसरी फोहोरी भन्नुहुन्छ होला होइन। अनि त्यहाँदेखि अब चाहिँ म रेडी भइसकेको छु चारोमा जानको लागि। मेरो जेठानी माइलीसँग जाने, आज माथि हुनुहुन्छ मेरो जेठानी माइली। अनि हेर्नुहोस् है त यहाँनिर मेरो सुँगुर, धेरै पछि मैले सुँगुर देखाउँदैछु होइन। के गर्नु, यस्तो हाम्रो लेकको ठाउँमा, चिसो ठाउँमा सुँगुर खासै नबढ्दो रहेछ के, बढेको छैन अहिलेसम्म। अनि ल हेर्नु होला है त, म देखाउँछु मेरो सुँगुरहरू के गर्दैछ त मेरो सुँगुर। ल देख्न सक्नुहुनेछ मेरो सुँगुरको हालत यस्तो छ है। यी चारो अनि लै हेर्नुहोस् मेरो सुँगुर यस्तै छ, नबढ्दो रहेछ कि चिसोमा एकदमै। यो हाम्रो चाहिँ लेक साइड हो नि त, चिसो, त्यही भएर अलिक नबढ्दो रहेछ। सानो सानै छ हौ सुँगुरहरू, के गर्नु गाह्रो छ। सुँगुर पालेर बसौँ भनेको नहुने रहेछ। यतापट्टि दुईवटा छ भने होइन, यतापट्टि दुईवटा छ। अनि म देखाउँछु है त, उतापट्टि एउटा छ, यतापट्टि एउटा हामीले छुट्याएर राखेको, किनभने चारो खाँदा एकदमै धेरै बाँच्ने क्या, त्यही भएर यहाँनिर दाउनी यहाँनिर अगाडि चाहिँ गर्दै सुतिरहेछ के हेर्नुहोस्। अनि यहाँनिर पहिला मैले भिडियो चाहिँ बनाइनँ, यो मेरो बारीहरू बनाएको होइन। पहिला त यहाँनिर धुस थियो नि त, धुसको घाँस थियो। अनि मैले त्यो धुसलाई उखुलीवरी बाँझो फोरेर बारी यस्तो बनाएको छु। आलु रोपिसकेको छु मैले, आलु रोपेको बारी खनेकोहरू पनि भिडियो बनाउनु त भनेर सोचिरहेको थिएँ, तर मैले भिडियो बनाउने जाँगरै हरायो क्या, देख्न सक्नुहुनेछ। अनि यो बाँझो भएर होला खासै मेरो सागसब्जी पनि भएन हो साथीहरू, के गर्ने, सागसब्जीहरू खासै भएन यो साल। अब आगमदेखि चाहिँ अलिअलि सायद हुन्छ कि, किनभने नयाँ बाँझो अनि मल पनि अलिक अभाव अभाव नै भएको थियो नि त। मैले सबै बाँझो, खासमा मेरो बारीमा चाहिँ यस्तो धुस थियो है साथीहरू। यो पनि सायद अब आगम चाहिँ म उखुलेर बारी बनाउँछु होला कि के हुन्छ हेरौँ, जाँगर चलेछ भने होइन। अनि त्यहाँदेखि ल आजको मेरो यो थोरै चाहिँ म देखाउँदैछु नै मेरो घरबारीहरू पनि, धेरै पछि मैले भिडियो बनाउँदैछु नि त। अनि यो चाहिँ मटर, साग मटर सब्जी खाने। अनि मैले साग हिजो अस्ति रोपेको हेर्नु न हौ, यस्तो छ, भएन क्या। यतातिर मैले ब्रोकाउलीहरू रोपेको के भयो भयो सबै टुसारोले अनि भएन हौ साथीहरू। ब्रोकाउली कोपीहरू फलाएर खानु पर्ला भनेर सोचेको भएन। अनि ल यस्तै छ मेरो करेसा बारी पनि देखिहाल्नु भयो, माया लाग्दो छ कि बिचरा छैन सागसब्जीहरू खासै भएन यो साल, किन हौ नयाँ, अब नयाँ बारी भएर हो कि त्यति मलजल नभएर हो कि होइन। अनि अब धेरै वर्षपछि घर बसेर गर्दैछु नि त, अब हेरौँ आगो पनि चाहिँ अलिअलि हुन्छ होला भन्ने लागिरहेछ। अनि अब चाहिँ म लाग्छु, मेरो डोको अघि रेडी गरिसकेको यहाँनिर। अब जाने साथीहरू सुँगुरको चारोमा मेरो जेठानी माइलीसँग आज। अब कतातिर हुन्छ हाम्रो होइन, आज मूल घर उकालो सधैँ चाहिँ उँधो जान्थ्यौँ भने आज उँभो जाउँ भनेर सल्लाह गरेको छौँ नानासँग। अनि अब जाने हामी। यस्तै छ साथीहरू, अब बोल्ने बानी पनि हराइसकेछ हौ। भ्लग बनाउँदाखेरि अलिअलि बोलिन्थ्यो हो, अनि त्यहाँदेखि बानी हराउँदो रहेछ कि, केही बोल्न बोल्न आउँछ हो, अलिकति क्यामेरा फेस गर्न पनि अलिक लाज लाज लाग्दो रहेछ कि। सुरुभन्दा पनि सुरु सुरु जस्तै भइसकेको छु म त, अलिअलि बोल्न सिकेको थिएँ होइन। अनि यस्तै छ ल, अहिले भरे म देखाउने नै छु। हामी चारोमा जान्छौँ जेठानी नानासँग होइन, कस्तो जङ्गलमा जान्छौँ एकदमै। अहिले चाहिँ अब चारोमा चाहिँ अलिक टाढै जानुपर्ने हुन्छ, खासै खासै चारोहरू छैन नजिकतिर, सकिसकेको छ होइन।
अनि फेरि यसपालि त मेरो बारीमा केही थिएन नि त, अब म नयाँ बसाइ हो, नयाँ बस्ती जस्तै भनौँ न, त्यही भएर मेरो खासै घरमा बारीतिर अब चारो थिएन, त्यही भएर जङ्गलकै भरमा चारो खोजाइ भएर पनि होला मेरो सुँगुरहरू नबढेको कित्रिक कित्रिक चिसोले फेरि। ल अब बाटो यस्तो छ हो। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटी के भएको। जिन्दगी यस्तै छ मेरो चाहिँ। ल है हेर्नुहोस् गाइसहरू, आजको मौसम चाहिँ एकदमै धुम्म धुम्म छ, चिसो चिसो छ होइन, यस्तै छ। अनि यहाँनिर हाम्रो जेठानी माइलीले साग रोप्नु भएको भर्खरै होइन, अब भर्खर जाग्दैछ। अनि चाहिँ माइलो सक्नुभयो पर बस। आज त भ्लग बनाएको नि नाना, आज त भ्लग बनाएको नि, कति भयो नबनाएको। अनि आज चाहिँ नानासँग चारामा गएको, थोरै भ्लग बनाउनु पर्ला अनि हाल्नु पर्ला भनेर। नङ काट्नु भएको सक्नुभयो? को पो भित्र दाजु कि धिरेन काममा गएको छैन? ए किन? ए सरर। साथीहरू यो घरहरू चाहिँ घुमन्तेको युट्युब च्यानलमा पनि आएको छ है। घुमन्तेको युट्युब च्यानल नेपालको राम्रो राम्रो ठाउँहरूको होइन एक्सप्लोर गर्छ नि त घुमन्ते टिमले चाहिँ। अनि घुमन्ते टिम पोहोर आएको थियो। अनि पोहोर यतातिर खिचेको भिडियोहरू भर्खर अस्तिको दिन हालेको रहेछ घुमन्ते टिमले। घुमन्ते युट्युब च्यानलमा गएर देख्न सक्नुहुनेछ। यो घर हाम्रो मूल घरहरू सबै निकालेको छ होइन। अनि ड्रोनले हाम्रो कस्तो राम्रो निकालेको छ। भर्खर भर्खर आलुहरू थियो नि त त्यतिखेर। अनि ड्रोनले त एकदमै दामी आउँदो रहेछ हाम्रो गाउँघर, यस्तो दामी आएको छ। घुमन्ते युट्युब च्यानलमा गएर देख्न सक्नुहुनेछ, जानु होला होइन। त्यहाँनिर घुमन्ते युट्युब च्यानलमा मेरो लिङ्क राखिदिनु भएको रहेछ उहाँहरूले। यति खुसी लाग्यो, यति खुसी लाग्यो मलाई। अनि सायद त्यही खुसीले पनि होला आज म भ्लग बनाउन गइरहेको छु। न अस्तिको दिन मात्रै भिडियो हाल्नुभएको रहेछ नि त घुमन्ते टिमले। अनि त्यहाँदेखि चाहिँ त्यहाँ मेरो जोस मलाई पनि देख्न सक्नुहुनेछ थोरै, त्यही भएर आज मलाई जोस जाँगर चलेर भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। अब हामी नानासँग जान्छौँ।
कता जानुपर्ने हो?
अब जानुपर्छ, आउनु है। ल अल्छी लाग्दछ आजको मौसम चाहिँ। ल है त हेर्नुहोस् है गाइसहरू, माघ अन्तिम अन्तिम फागुन लाग्न आँटिसक्यो। ल अब हामी चाहिँ नानासँग जान लागेको, एकछिन बस्यो, आगो तापियो, चिया खाइयो, अनि अब चाहिँ हामी लाग्ने।
घुमन्तेमा गएको जाडो भइराखेको छ,
कति चिसो है। आउँदै हुनुहुन्छ हाम्री नाना। अब हामी चाहिँ लाग्छौँ चारोमा। सयपत्री फुल कस्तो दामी थियो, मेरो टिकटकमा पनि देख्न सक्नुहुनेछ। यहाँ पहिला ब्लगमा पनि छ होला अलिअलि सायद। म त बोक्दिनँ नाना, चारो थुत्दा त पन्जाले त अप्ठ्यारो लाग्छ हौ, हातै लाग्दैन, पक्रिँदैन।
मेरो यो उ गर्दाखेरि एउटा कचिया के गरेको छु को खोज्नु पर्ने, इस्कुस चरा
पुरिएन
न पुरी न उकी
भेटिन्छ होला, निस्किन्छ होला। मेरो डोकोले पर्खिरहेछ मलाई यहाँ। अब चाहिँ हामी लाग्छौँ। ल जाउँ ल नाना।
ल
ल साथीहरू अब हजुर
मेरो ढोका
कुन चाहिँ किचनको त मैले तानिदिएको छु है।
ए अस्ति म त के बहिनी त्यो अस्ति तिमीले नाना छिटो आउन भन्यो नि, त्यतिखेर त के बिचको घर को आयो भनेर थुनिन पो रहेछु।
त्यो दिन तपाईँ आउँदासम्म खुल्लै थियो?
अँ, त्यो बिचको घर त के
आयो।
आयो भिरेन कि भनेको त के होइन पो रहेछ, आफूले नथुनेको रहेछ। फोन गरेको थियो उमेशले, लु भ्याउँदैन अलिक दिन त, कहिले फुर्सद कहिले त छ भनेको थियो।
हाम्रो चारोमा जाने बाटो।
बिरुवाले मात्रै पनि सुक्खा त गाई त हुँदैन।
हुँदैन होइन न।
अँ, बित्थामा।
लडी मरिन्छ होला हौ बाटोमा। साथीहरू, यस्तै छ हाम्रो गाउँघरको बाटो।
बाटो छ।
छु के साह्रो चिसो है, चिसो चिसो मौसममा। यो ओह्रालो दुईचोटि भयो भिडियो बनाएको। एकचोटि हामी के भन्छ बर्थडे खानु जाँदा, आज भयो। अनि फेरि हामी जेठानी देउरानीको चारोमा जाँदैछौँ हामी।
रमेशको नानीको बर्थडे।
न्वारानमा।
न्वारानमा जानुपर्छ होला। फेरि कहिले हो?
आयो।
भित्रीले आउने जाने शीतलालाई गाँस खानु दिन्छ र त्यो चाहिँ यहाँ माथि हो नि।
हामी चाहिँ गएको गइ गएको गइ गएको गइ साथी, चारो भएको साथी, चारो भएको ठाउँमा चाहिँ पुगेको छैनौँ। हामी जाँदैछौँ अहिले।
हेर्दै हेर्दै गएको
चारो भएको ठाउँमा पुगेर पनि म भिडियो भ्लग बनाउने नै छु। नाना आगे आगे, म पछि पछि जाँदैछौँ हामी। लास्टै चिसो छ साथीहरू, लास्टै चिसो छ। धुम्म परेको छ आज। मैलो लुगामा मैलो। यो मेरो जङ्गल ड्रेस हो। हजुर।
धेरै गर्ने हुँदा र नहुँदा धेरै अन्तर हुन्छ नि।
अँ।
बहिनी चञ्चला यो पछ्याएर
चिल्लै हुन्थ्यो नि। तल्लो घरको दाजु चाहिँ यहाँनिर घुँडे काट्दै हुनुहुँदो रहेछ। लाग्यो हामी पनि। दाजु अघि आउनुभएको?
भारी पुऱ्याइसकेको।
आमा। दाजु, यो लामो लामो बोक्नु पर्ने?
ठिक्क ठिक्कको होला नि। कति हाते अनि नापेर होला।
यो घाँस चाहिँ खुसी आमा नानालाई होला। आज त भ्लग बनाएको दाजु यहाँनिर।
भ्लग नबनाउनु न हौ।
भ्लग बनाएको, भ्लग बनाउनु पर्छ। यहाँ गाउँघरको यस्तै हो हाम्रो जिन्दगानी।
सानो भयो।
लु।
यहाँबाट अब कति बोक्नु बोक्नु।
दह्रो काटिसक्नु भएछ दाजु घुँडे।
मान्छे नै सानो अनि त डोको चाहिँ ठुलो हुन्छ त।
यही पनि हामीलाई त ठुलो भइरहेछ।
भीमेलाई लाइटर ल्याइदियो।
हजुर।
भीमेले लाइटर ल्याइदियो त मान्छे के सुन्दैछ, फोनमा थियो, औषधि छिर्दो रहेछ खुट्टामा नि ऊ मोटासम्म।
कुन चाहिँ? खै अँ।
ल ल दाजु, काट्दै गर्नु है।
यहीँ गयो होला नाना आएकोमै। लाइटर ठिक छ।
अघि आउनुभएको रहेछ नि। कति चाहिँ टाढो हो, कति चाहिँ टाढो। आज हाम्रो चारो कहाँ चाहिँ होला हौ नाना?
उपारि छ जस्तो देख्दै कहाँ त होला।
अघि त माइजूले भनेको त ठ्याक्कै कहाँ पो?
उपर हो अहिले त माथि।
ए, त्यतै जाउँ न ल।
ल।
भए। अँ, ऊ माथितिर नि।
अँ, यो
पाउँछ हौ नाना, यस्तोतिर यो पाखातिर पाउँछ।
अँ, फेरि यता साह्रो
अब तपाईँ र मै आउन कहिलेकाहीँ कहिलेकाहीँ।
यता अब तिमीले पनि बराबर नै बराबर चारो खोजेर 2 दिन 3 दिन।
मेरो नि अब दुईवटा सुलाएपछि त अँ। अँ। ल, अहिलेसम्म चाहिँ हामी बाटो बाटो बाटै बाटो आइयो। अब चाहिँ हामी जङ्गल पस्छौँ है त, बिस्तारै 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 देख्न सक्नुहुनेछ। नानाजी चाहिँ पसिसक्नुभयो है बाटो मुनि। अब हामी बिस्तारै बिस्तारै यस्तै हुँदै जङ्गल पस्नुपर्ने हुन्छ। आए, यहाँतिर अलिअलि रहेछ चारो, के पो गरौँ हौ नाना? ए, यहाँ तल त बाटो छैन है क्या हौ। बरु उकालो निस्कौँ न। ए, यतातिर अलिअलि रहेछ, यस्तैहरू सिला गर्नुपर्छ हौ, तलबाट निस्कौँ ल। यी चारो है साथीहरू, यस्तै चारो हामी चाहिँ उखुल्ने हो, हाम्रो लेकाको चारो। अब जङ्गलमा पसेपछि यस्तो लडी मर्दै खोज्दै हिँड्नुपर्छ। लडी कहाँ सजिलो ठाउँमा हुन्छ र चारो भनेको साथीहरू, झोस झास भिर पहाडातिर हुन्छ।
सुँगुर पाल्नु गाह्रो छ,
मासु खानु मिठो छ।
भने भने चिसो छ।
ए, यस्तैहरू सिला गर्नुपर्छ हौ नाना। अलि तलै जाउँ, तलबाट कि सिला गर्दै गर्दै निस्कौँ न ल।
अलिक तल जाउँ न। यहाँ के डल्ली मारेको रहेछ नि, घाँस काटेर के पर
घाँस काट्नेहरूले सबै दल्ली मारेछ हाम्रो चारो।
रामकलाले डल्ली मारेको जस्तो।
अँ नि। आयो।
निङ्गुरे रहेछ नि।
निङ्गुरे देख्न सक्नुहुनेछ साथीहरू, जङ्गल हुन्छ। कसो पो गरौँ हौ नाना, यतैतिरबाट सिला गर्दै निस्कौँ होला हौ। अब जति उँधो गयो उधै जाउँ लाग्छ,
भरे फर्किनु गाह्रो।
यस्तै अब यहीँबाट निस्कौँ नाना, तपाईँ त्यहाँबाट म यताबाट ल।
ल ल
अँ
हौ, आउँदाखेरि चाहिँ हौ तपाईँ बुढाले भन्यो।
हौ
लामो घाँस हेर्नु न, यो घाँस काटेर पो उता जानु बेला भयो। उता पर कम्ती देखेको छैन।
छ। अँ त्यस्तो त्यस्तैमा त हुन्छ त चारो त।
यहाँ त
अब बिस्तारै फाँड्दै फाँड्दै पस्नु न।
अब कसको घाँस कस्तो मरेछ भएछ होला कहीँ।
लु नाना यता लाग्नुभयो, म नि अब यता बिस्तारै बिस्तारै सिला गर्छु यस्तैहरू। अब लडी मरिन्छ कि क्या हो त्यस्तै त्यस्तै साथीहरू। अब क्यामेरा राख्ने ठाउँ पनि छैन, के गर्ने हो अहिले भरे अलि माथि सजिलोमा चाहिँ भएछ भने म भ्लग बनाउँछु है त साथीहरू, भिडियो बनाउँछु चारो खुलेको। एकदमै डोको राख्ने ठाउँ पनि छैन, क्यामेरा राख्ने ठाउँ पनि छैन, कसरी बनाउने भ्लग। अहिले भरे माथि बनाउँछु थोरै। ल अब म सुरु गर्छु है त। ल साथीहरू, चारो थुत्नु थालेको छु, उखुल्नुपर्छ यसरी, हेर्नुहोस् है त, यसरी उखुल्नुपर्छ होइन। अनि यसको माटो चाहिँ माटो सोथरहरू हुन्छ, अलिकति केलाउनु पर्ने हुन्छ। यस्तो छ हौ हाम्रो लेकको चारो, यसरी थुत्नुपर्छ। अनि यति बनाइसकेको छु। यतातिर छ यिनीहरू चारो हो साथीहरू, यतातिर पनि छ, यिनीहरू उखुल्छु म। भर्खर यति बनेको छ। हाम्रो नानाजीले कति बनाइसक्नुभयो कोनि। कति भयो नाना, कहाँभित्र पसिजानुभयो तपाईँ त?
यहाँ ढोन्द्रोभित्र।
जोसघारीमा छ कि क्या अलिक? ए ल ल हजुर,
पातलो तर लामो लामो कि पातलो रहेछ।
लामो लामो भन्ने त सजिलो, ए मजा हुन्छ उखुल्नु पनि, अल्छी पनि लाग्दैन।
अल्छी लाग्दैन फेरि, यहाँ करेला भारी पनि छैन हौ।
अँ अघि हामी चाहिँ साथीहरू माथि, अघि चाहिँ हामी यो डाँडाबाट आएको है, यहाँबाट यता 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 माथि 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 गरेर यताबाट यहाँ माथि आएर चाहिँ ओह्रालो झरेर चाहिँ चारो यसरी उखुल्दैछौँ। ल है साथीहरू, बल्ल बल्ल अलिकति थोरै सजिलो ठाउँमा आएर क्यामेरा राखेर म चारो उखुल्न गइरहेको छु। यहाँनिर म देखाउँछु, मेरो डोकोमा यति भइसकेको छ। खै कसरी आए अलिअलि भ्लग बनाउँ भनेको गाह्रो भयो हौ साथीहरू, क्यामेरा राख्ने ठाउँ नभएर। ल बसी बसी उखुल्नु पर्यो। यी यस्तो उखुल्नुपर्छ गाइसहरू, यसरी उखुलेर भारी पारेर चाहिँ जोकारे जानु पर्दछ, घर लगेर सुँगुरलाई दिनुपर्छ।
ल साथीहरू, मेरो चाहिँ चारो बल्ल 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 यति बनाएँ। अब हाम्रो नानाको के कति भएछ है त चारो हेर्नु जानु पऱ्यो। यता पर उखुल्दै हुनुहुन्छ, यता उखुल्दै हुनुहुन्छ। के कति बनाउनु भयो हेरौँ यसो। आमामा, भारी पो पुग्नु आँटेछ त हौ। अनि खान्छ नि त तपाईँकोले, पकाएर दिँदा त खान्छ नि। तपाईँले पो मजाले चारो त भेटाउनु भएछ भन्नु अरे रहेछ हौ यतातिर। ए होइन न, उतै म उ गर्छु, यहाँ हेर्नु मात्रै आएको हौ यहाँनिर। ल हाम्रो नानाले यति बनाउनु भएछ। उतातिर त्यता छ न, त्यताभन्दा त यतै यही पाखामा छैन र अलिक, त्यताभन्दा त यही पाखामा छैन र। ए अँ यतातिर एउटा एउटा भने लामो लामो खालको छ है यस्तो। आमामा घाँस काट्नेले ढुट्टो बनाएछ र पनि म त अब डोको लिएर यता पाउनु पऱ्यो। ए के गर्नु साथीहरू, अब आफै क्यामेराम्यान आफै यसरी गर्नु पनि कस्तो अप्ठ्यारो के, एक हातले उख्ने एक हातले क्यामेरा देखाउनु नि अप्ठ्यारो हुन्छ। यी साथीहरू यस्तो भित्रभित्र भित्रभित्र पो चारो त हुन्छ त। ठिकै छ, अब म पनि डोको यतै पो लिएर आउनु पर्ला है क्या हो। यता त साह्रै मसिनो मात्रै छ चारो। यसरी माटै माटो आउँछ। ल साथीहरू, फाइनल्ली अब अलिक टाढो आइएको छ, त्यही भएर धेर बोक्न सक्दिनँ। यति मैले चाहिँ यति बनाएँ, यति मात्रै लाने होइन, टाढो छ नि त, बोक्न सकिँदैन अनि गाह्रो हुन्छ। त्यही भएर हाम्रो भारी पार्नु भयो। अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्छौँ घरतिर। निकै टाढा पो छ त हो, माथि कता डाँडा काटेर जानुपर्ने हामी। अब चाहिँ म पनि जम्पर चाहिँ खोलेर थाप्ली लगाउनु पऱ्यो टाउकोमा, नत्र चोयाको नाम्रो छ। म देखिँदैछु
डोकोमा नि देख्दैछ, खोप्रे खोप्रे परिगयो।
के चाहिँ
डोको।
ए अब यसलाई यस्तो गर्ने,
पटाउने,
यसरी मिलाउने, अनि त्यहाँदेखि टाउको अलिक खाँदैन नि त, चोयाको नाम्लो छ। सो गाइसहरू देख्न सक्नुहुनेछ कता हो अलिकति यो फेन्सी, यो काँडा जङ्गलमा हिँड्ने मान्छेहरू त्यस्तै हो। ल अब म बोक्छु है त।
बल गरौँ ऐसे
ऐसे। आमा यति चारो पुऱ्याउनु पर्ने छ, कम्ती टाढो छैन।
तिम्रो कम्ती झर्दैन?
झर्दैन नाना।
लु काटियो।
ल
म हो अलिक अल्गो भयो नि त।
ल आउनु लु, तपाईँ हिँड्नु अगाडि। अब हाम्रो चाहिँ बाटो यस्तो छ, जङ्गलको बाटो उकालो लाग्नुपर्ने हुन्छ गाइजहरू। हाम्रो नाना हिँडिसक्नुभयो, अब म नि लाग्छु। ऊ साथीहरू यसरी झारपात समात्दै हिँड्नुपर्ने हुन्छ उकालोमा, यसरी गाह्रो छ नि हौ साथीहरू। भने नि अघि पनि सुँगुरको मासु खानु मिठो छ। ए ए बिस्तारै बिस्तारै। अब म नि लाग्छु। मेरो यो अलिक यो थाप्ली भन्छ यसलाई, यो अलिक बाङ्गो बाङ्गो भएछ कि क्या हो गाइसहरू। अब लाग्ने आज चाहिँ चारो थोरै बोकेको सदाभन्दा, किनभने निकै सधैँभन्दा धेरै टाढा आएको छौँ नाना र म, त्यही भएर थोरै थोरै नै बोकेको चारो। अनि यस्तो उकालोमा कता कता हो आया, उकालोमा त अलिकति एक दुई पाइला सार्नु बित्तिकै गरिन्छ हौ गाइसहरू। ल नाना चाहिँ बाटोमा निस्किनु लाग्नुभयो, म नि पछि पछि जाँदैछु।
ए, म त यहाँ पो बाटो भनेको त निकै माथि पो रहेछ। आया, जङ्गलको बाटो हैँसे। यतातिरको चारो त हामीले उखेल्नै भ्याइएन त नि नाना। यहाँनिर भित्र भित्र थिएछ अलिअलि चारो। अब तिमीहरू बढ्दै गर्नु, लामो लामो हुँदै गर्नु, ठुलो हुँदै गर्नु। भरे भोलि हामी आउँछौँ तिमीहरूलाई लिनु है त चारो। अरू अरू आयो भन्दै उखुल, के भन्छ, आयो भने मान्दै नमान्नु, नउख्लिनु, जरा माटो समाएर बस्नु। नाना चाहिँ निस्किसक्नुभयो बाटो। म लाग्छु। घुँडा टेकेर निस्किनु पर्ने हुन्छ साथीहरू यस्तो। आइ, ल, यो बाटो बाटो पनि थिएछ नि, घाँस काट्नेले चिल्लै काटेछ नि। आइ, ल लाग्यो अब। त्यो अब चाहिँ हामी बिस्तारै जान्छौँ, होइन त नाना? भोक लागेन तपाईँलाई? मलाई त कता कता भोक लागेको जस्तो भयो। अब खाजा अर्कोचोटि चाहिँ यतातिर, यता आउँदा चाहिँ खाजै बोकेर आउनु पर्ला जस्तो छ है। ल साथीहरू, यहाँ चाहिँ हामीले बिसायौँ है, एकछिन बिसाएको यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर बिसाएर चाहिँ खासै हामी गलेको त थिएन, बिसाउनै पर्ने अवस्था त थिएन, तर हाम्रो नानाले यहाँ तलमा पाइने के के जाति खानेकुरा खानुहुन्छ नि त, सब्जीहरू खानुहुन्छ, अनि टिप्नु जाँदै हुनुहुन्छ। यहाँ तल उतल फुलिरहेछ मसिनो भुइँमा, अब गएर टिप्नुहुन्छ। हेर्नुहोस् है त गाइजहरू। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला यता हामी। तपाईँलाई एक छाक त निस्किन्छ जस्तो छ है। ऊ देख्नुभयो यस्तो, म यहाँ अलिकति जुम गरेर पनि देखाउँछु। मसिनो भुइँमा फुलेको यो औषधि पनि हुन्छ है साथीहरू, औषधि। यहाँनिर म देखाउँछु, यहाँनिर पनि अघि अलिकति टिप्नु भएको छ बाटोमा। ए, खानुहुन्छ त साथीहरू, यो कस्तो मिठो हुन्छ, देख्नुभयो? यतातिर फुलिरहेछ है। कतिखेर घर पुग्नु पर्ने हो हाम्रो डोको भारीहरू। आम्मा, मान्छेले हेर्दा पनि हाम्रो भारीहरू चाहिँ कति खतरा खतरा हो। टाढो भएर साथीहरू हामी धेर चारो नबोकेको नाना र म आज सधैँभन्दा एकदमै आज फर्स्ट टाइम आएको हो नि त, यता कस्तो छ, कतिको छ, पाउँछ भनेर हामी यसो हेरविचारको लागि पनि आएको नि त। अनि टाढो आयौँ, त्यही भएर चारो थोरै थोरै बोकेको। ल साथीहरू है, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो यस्तै भए पनि होइन, राम्रो त हुँदैन। अब मेरो यस्तै हो, नेचुरल हल्का फुल्का जस्तो पायो त्यस्तै बनाउँदैछु। कस्तो राम्रो घाम लाग्यो साथीहरू। अघि त धुम्म मौसम देख्नुभयो नि, अघि हामी चारोमा जाँदाखेरि धुम्म भएर चिसो चिसो, अहिले चाहिँ हल्का घाम लागिरहेछ। हाम्रो नाना, मेरी नाना निस्किनु भयो है।
फुर्के साग भन्छन्।
फुर्के साग कति भेटाउनु भयो? ए, यहाँ पनि रहेछ। दिउँला माया तिमीलाई।
यस्तो हुन्छ फुर्के साग।
यस्तो हो साथीहरू, फुर्के साग क्या, फुर्के साग कस्तो मिठो हुन्छ। कतातिर छैन, उखेल्नु पर्थ्यो नि।
यसरी देखाइदिनु न त।
ए, निस्क्यो त तपाईँलाई एक छाक फुर्के साग। साथीहरू, फुर्के साग कस्तो मिठो हुन्छ। हामी गाउँघरमा बस्यो भने जङ्गली चिजहरू, यस्तो यस्तो चिजहरू खान पाइन्छ, अर्ग्यानिक चिजहरू। ल लिनुहोस्, तपाईँलाई मैले प्रपोज गरेँ। Thank you.
अब लगेर पकाइ खानुपर्ने।
फुर्के साग। नानाले एक छाक।
कति राम्रो पो देख्दो रहेछ नि।
अँ, कस्तो राम्रो, अझै मिलायो भने कस्तो दामी नि। ल अब हामी 1-2 मिनट जति बस्छौँ, रेस्ट गर्छौँ अनि जान्छौँ। लाग्यो है साथीहरू, अब हामी भारी चारो बोकेर। हजुर। ल ल साथीहरू, अब घर हामी पुग्न पुग्न लाग्यौँ। यो डाँडा कट्टी गएपछि हामी पुगिन्छ। अनि सेकेन्ड टाइम बिसाइमै यहाँ हामीले यता नानाको भारी, यता मेरो, अनि उकालो उकालोमा गाह्रो, त्यही भएर थकाइ मेट्दैछौँ हामी। कस्तो राम्रो देखियो।
मेरो फुर्के साग त अब रात परेको चुम्की पुग्यो है। हो जुनके।
अब रात पर्दा यस्तो हुन्छ?
चुम्के भेटिँदैन।
त्यही त, अघि यो अनि फुलै फुल थियो त। साँच्चै नि। ल साथीहरू, म त आज मात्रै यहाँ अहिले नानाले भन्दा मात्रै यो फुर्के साग त
बेलुका भयो।
घाममा चाहिँ फुल्दो रहेछ, अनि बेलुका हुँदै गएपछि यो चुम्किँदो रहेछ। हेर्नुहोस् न, अघि मैले देखाएको थिएँ नि कस्तो फुलै फुल फुलेको थियो, अहिले यी साँच्ची नै नि यहाँ एक दुईवटा मात्रै छ यी फुल।
सुती जान्छ नि अब त्यो चापचिप भइजान्छ।
लौ अचम्मै, म त अन्त होइन अघि फुलै फुल थिएको भन्दै उयो हेरिरहेको छु मैले।
तिम्रो दुम्से कुखुरा
सूर्यमुखी फुल जस्तै पो हो कि के हो नि?
अब यतिखेर चाहिँ तिर त कि
अघि नै सबै फुलै फुल थियो साथीहरू, देख्न सक्नुहुन्छ। अहिले यी यस्तो भयो।
भेटिँदैन पो त अहिले, अब घाम अस्ताएपछि खोज्नु गयो भने त फुल नै हराइजान्छ।
अचम्मै यीहरू अघि फुलिरहेको थिएको यी।
सबै झिरिरी।
अन्त हेर्छु अघि त फुलै फुलको थियो। लु फुर्के साग पनि यस्तो हुँदो रहेछ साथीहरू। घाममा चाहिँ फरङरङ फुल्ने, अनि अलिक रात पर्दै गएपछि, टाइम हुँदै गएपछि चाहिँ आफै चुमुक्क हुँदो रहेछ।
सूर्यमुखी जस्तो।
अँ, सूर्यमुखी जस्तै हुँदो रहेछ हौ। ल अब चाहिँ घर पुगेर एकैचोटि म भिडियो इन्ड गर्छु, लामो भइसक्यो होला भिडियो फेरि। ल साथीहरू, बल्ल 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 आइपुग्यो। अब नाना र म यहाँ छुट्ने, म अब यतैबाट जान्छु। अब गएर घरमै खाजा खाएर के भन्छ ऊ जाँड सुम्जाउनु छ। लु जानु ल, ल बाई बाई, भोलि भेटौँ कि भरे बा आउँछु म। अँ भरे भेटौँ, म बाहर निस्किन्छु सायद। साथीहरू अब चाहिँ घर आइपुग्यो, ओह्रालो ओह्रालो अलिकति हो। बल्ल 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 उकालो पनि निकै उकालो थियो नि त, कम्ती गाह्रो भएको होइन। फेरि धेरै टाढा गइयो आज, त्यही भएर मेरो चारो भारी पनि यति नै टाढो गएको हुनाले फर्स्ट टाइम गएको हो नि त, कतिको चारो रहेछ भनेर गएको नाना र म, ठिक ठिकै रहेछ। अनि त्यहाँदेखि टाढोमा र अरू यता यता जाँदा चाहिँ अलिक धेरै नै ल्याउँथ्यौँ नाना र मैले, थोरै थोरै नै बोकेर आएको। आज चाहिँ गाह्रो हुन्छ नि त, किन लोभ लोभले लाभ, लाभले विलाप, अनि आँखा पिर्लाप पिर्लाप हुन्छ अरे नि त। त्यही भएर लोभ नगरिकन थोरै थोरै चारो बोकेर आएको आनन्दले, कहिलेकाहीँ त होइन, किन आत्तिने। अब म चाहिँ पुगिहालेँ, देख्न सक् मेरो घर छेउको हाम्रो वंशौलीको भवन बन्नेवाला घरेटी हो, तर कहिले सुरु हुन्छ थाहा छैन। अस्ति छिट्टै सुरु गर्ने भनेर गरेको थियो। मेरो घरमुनि बालुवाहरू पनि आएको छ, अब बिस्तारै बिस्तारै सुरु गर्ने। ओह्रालोमा त यस्तो स्पिड हिँड्छु नि साथीहरू, म एकैछिन आइपुगेँ त माथि डाँडा। अनि अब आजको मेरो भ्लग यस्तै यस्तै भयो, माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला। अनि फुल वाच नगरे पनि लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है। लाइक गर्न, मेरो यो फेरि बिग्रेको औँला, लाइक गर्न नबिर्सिनु होला है। ल साथीहरू, ल फाइनल्ली फाइनल्ली आइपुगेँ म घर। आजको दिन चाहिँ यति चारोमै गयो है, हामी धेरै टाढा गयौँ, त्यही भएर चारो पनि थोरै थोरै ल्याइयो, टाइम पनि गयो। अनि अब चाहिँ म आइपुगेँ। आउँदा आउँदै चारो सारो नथुपारिकन आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला साथीहरू। ल bye bye, see you next vlog है। अब चाहिँ म बिस्तारै बिस्तारै भ्लगहरू बनाउँदै हाल्छु होला सायद। ल वान्स एगेन बाई बाई।